जुन प्रमोटरहरूले जुन अहिले पनि आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाबाट लिन नपाउने र धेरै हिसाबमा चाहिँ वास्तवमा सेन्ट्रल ब्याङ्कले जुन रेगुलेट गरेको छ त्यो आफैमा एकदमै राम्रो चाहिँ छ। अख्तियार र भन्नाले चाहिँ यो सतर्कता केन्द्र सम्बन्धी चाहिँ उसमा त्यसमा पनि निजी क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ हेर्नुपर्छ। यो निजी क्षेत्रलाई फेरि चाहिँ यसमा चाहिँ गराउन खोजियो भने सारा यो भने इकोनोमिक एक्टिभिटी जुन बढाउनु पर्ने, जुन अहिले हामीले रोजगारी सृजना गर्नुपर्ने, ट्याक्स कलेक्सन चाहिँ बढाउनु पर्ने अथवा जति पनि एक्टिभिटी बढाउनु पर्ने छ त्यो चिज चाहिँ खुम्चिन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी चाहिँ भएको अवस्था छ। अब जस्तो रेमिट्यान्सहरू चाहिँ त्यत्तिकै बढेर चाहिँ आएको छ, फरेन करेन्सीको रिजर्भ चाहिँ त्यत्तिकै चाहिँ भन्नाले ऊ चाहिँ छ र निजी क्षेत्रको जुन एउटा चाहिँ गुमिराखेको जुन एउटा कन्फिडेन्स बिल्डअप गर्नलाई हामी चाहिँ भन्नाले अगाडि बढ्छौँ भनेर जुन एउटा चाहिँ भन्नुभएको चाहिँ छ, वास्तवमा त्यसले चाहिँ एउटा निजी क्षेत्रको चाहिँ भन्नाले अलि यो मनोबल चाहिँ बढेको पनि चाहिँ छ। र सेजनले खास गरेर यो निजी क्षेत्रका हरेक इस्युहरू र निजी क्षेत्रका एक्टिभिटीहरूलाई बढाउनको लागि जुन यहाँहरूको जुन यो संस्था मार्फत गर्नुभएको जुन एउटा कन्ट्रिब्युसन छ त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संयोग नै भन्नुपर्छ माननीय उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्री र श्रीमान गभर्नर साहब चाहिँ भएको बेला र सेजनको कार्यक्रम पनि भएको र मलाई लाग्छ यो सेजनपछि माननीय उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यू चाहिँ मलाई लाग्छ यो अर्थ समितिको मिटिङ पनि चाहिँ भएको हुनाले मैले यो केही कुराहरू चाहिँ जस्तो अहिले खास गरेर यो बाफियामा को चाहिँ कुरालाई म अलिकति राख्न चाहिँ चाहन्छु। अहिले जुन यो बाफियाको विषयमा हामीले केही दिन अगाडि खास गरेर उद्योग वाणिज्य महासङ्घको चाहिँ आयोजनामा करिब 175 जना मान्यज्यूहरू सहित त्यहाँ चाहिँ मान्य अर्थमन्त्री तथा उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र अरू मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो र सभापति सबैजना हुनुहुन्थ्यो। त्यसमा हामीले केही कुराहरू चाहिँ जस्तो अहिले चाहिँ जुन आइराखेको जुन ऐनहरू को विषयमा हामीहरूले उहाँहरूसँग चाहिँ क्लियरली चाहिँ यो चिजहरू चाहिँ भन्नाले जुन एउटा चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, निजी क्षेत्रको कुराहरू र यो बाफियामा खास गरेर यो डेफिनेसन गरेको सम्बद्ध पक्षहरूको चाहिँ भन्नाले यो जुन भनौँ न लिङ्कअपले चाहिँ कति के के एरियामा चाहिँ छुन्छ र यहाँको चाहिँ त्यो ऐन चाहिँ सपोज आइजिटी हिसाबमा चाहिँ पास भयो भने त्यसले के असर गर्छ भन्ने कुरा वास्तवमा एकदम डिटेलमा हामीहरूले चाहिँ त्यो प्रोग्राममा पनि भन्नाले चाहिँ छलफल भएको थियो र त्यति बेला माननीय प्रधानमन्त्रीज्यू तथा माननीय सभासदज्यूहरू र समितिको सभापतिज्यूहरूले पनि वास्तवमा निजी क्षेत्रलाई खुम्चाउने हिसाबको निजी क्षेत्रलाई जुन निजी क्षेत्रले जुन एउटा चाहिँ इस्युहरू चाहिँ उठाएको छ त्यो चिजहरू हामी जुन यो संशोधन मार्फत जुन परेको प्रस्तावमा हामी चाहिँ गर्छौँ भनेर उहाँहरूले एसोरेन्स पनि गर्नुभएको चाहिँ छ। मैले यो आज एकदम लक्किली भनौँ माननीय प्रधानमन्त्री र गभर्नर साहब पनि यहाँ भएको हिसाबले यो बाफियाको दुईवटा चिजहरू मैले यहाँ चाहिँ राख्न चाहन्छु। एउटा जुन अहिले बाफियामा जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रमोटरहरू र बरोवरहरू चाहिँ बरोवर र इन्भेस्टरहरू छुटाउनुपर्छ भन्ने चाहिँ हिसाबको लागि चाहिँ म एउटा चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने यदि हामी त्यसरी ठ्याक्कै छुटाउने चाहिँ हो भने हामी प्रत्येक वर्ष चाहिँ जुन अहिले चाहिँ 51% ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ प्रमोटर हुनैपर्ने भन्ने जुन व्यवस्था चाहिँ छ त्यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ 5% 10%को हिसाबले कमसेकम चाहिँ डाइल्युट गर्दै यदि हामी 5 वर्ष अथवा 10 वर्षको बिचमा हामी डाइल्युट गर्दै गयौँ भने यो टोटल्ली ब्याङ्क तथा वित्तीय संस्थाको जुन सेयर होल्डिङ र त्यो उसको चाहिँ टोटल्ली छुटिनेछ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु। जुन चिज चाहिँ यदि हामी साँच्चै भन्नाले गराउने हो भने एकदम यो लजिकल हिसाबले र यो सम्भव पनि छ, एउटा टाइम दिएर गराउन सकिन्छ एउटा। र अर्को यो सम्बद्ध पक्ष भनेर जुन भनेको छ, अहिलेको त्यो सम्बद्ध पक्षको यदि आइजिटी रूपमा चाहिँ आउने हो भने त्यहाँ दुईवटा चाहिँ भन्नाले एउटा चाहिँ ऊ पर्छ। माननीय प्रधानमन्त्रीज्यू, मैले गभर्नर साहबसँग पनि चाहिँ मैले चाहिँ कुरा चाहिँ गरेको चाहिँ थिएँ। यसले के पर्छ भने एउटा जस्तो 1% भन्दा बढी सेयर होल्डिङ चाहिँ भएको चाहिँ व्यक्ति जसले चाहिँ उद्योग व्यवसायहरू चाहिँ सञ्चालन गरेको छ, मलाई लाग्छ करिब 200 भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाका 1% भन्दा बढी चाहिँ सेयर होल्डरहरूले जस्तो यहाँका धेरै जसो चाहिँ उद्योग धन्दामा पनि लगानी गरेको चाहिँ छ। आइदर त्यो सेयर चाहिँ भन्नाले चाहिँ बिक्री गर्न पर्यो अब बिक्री गर्नको लागि चाहिँ जस्तो चाहिँ अब अहिलेको प्रावधानले चाहिँ प्रमोटर सेयर चाहिँ बिक्री गर्न दिने चाहिँ अवस्था चाहिँ छैन। अब यदि त्यो भएन भने भन्नाले 1% भन्दा बढी हुनेको जुन उद्योग धन्दाहरू जुन भनौँ न अर्को ब्याङ्कहरूबाट चाहिँ गरेको छ त्यो चिजहरू चाहिँ वास्तवमा जुन भनौँ न अब त्यो उद्योग धन्दाले लिएको लोनहरू पनि चाहिँ तिर्नुपर्ने भयो, अथवा नयाँ एक्टिभिटी बढाउनको लागि जुन त्यो 1% भन्दा बढी भएको चाहिँ व्यवसायीले यदि नयाँ उद्योग धन्दाहरू बढाउन खोज्यो भने त्यो चिजहरू लिन सक्ने अवस्था पनि हुँदैन। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु त्यो सम्बद्ध पक्षको चाहिँ डेफिनेसन चाहिँ अलिकति चाहिँ चेन्ज गर्नुपर्छ, ताकि त्यो भयो भने जुन अहिले पनि मैले त श्रीमान गभर्नर साहबको चाहिँ मैले एक ठाउँमा मैले एकदमै भन्नाले उ गरेको थिएँ, हामीहरूको यो रिजनमा वास्तवमा चाहिँ सेन्ट्रल ब्याङ्कको जुन यो रेगुलेसन छ मलाई लाग्छ यो रिजनकै एकदम बेस्ट रेगुलेटरको रूपमा चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ काम गरेको छ भनेर कुनै एउटा प्रोग्राममा भन्दाखेरि त्यहाँ मलाई अलिकति साथीभाइहरूले चाहिँ त्यहाँ अलि होइन त्यस भन्नाले अलि फरक हिसाबको चाहिँ ऊ पनि भएको थियो। त्यसले गर्दाखेरि जुन अहिलेको जुन प्रमोटरहरूले जुन अहिले पनि आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाबाट लिन नपाउने र धेरै हिसाबमा चाहिँ वास्तवमा सेन्ट्रल ब्याङ्कले जुन रेगुलेट गरेको छ त्यो आफैमा एकदमै राम्रो चाहिँ छ र यसैलाई चाहिँ आइजिटी हिसाबमा चाहिँ जाँदा र त्यो सम्बद्ध पक्ष छुटाउँदाखेरि मलाई लाग्छ त्यसले अटोमेटिक रूपमा चाहिँ भन्नाले यो ऊ चाहिँ हुन्छ भन्ने चाहिँ म राख्न चाहन्छु। अर्को चाहिँ जस्तो चाहिँ अख्तियार र भन्नाले चाहिँ यो सतर्कता केन्द्र सम्बन्धी चाहिँ उसमा त्यसमा पनि निजी क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ वास्तवमा चाहिँ राखिएको चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने राष्ट्र ब्याङ्कले जुन हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अहिले जुन चाहिँ हेरिराखेको चाहिँ छ, अब भोलि त्यो चाहिँ सपोज अख्तियारको दायरामा चाहिँ भन्नाले सिधै चाहिँ हेर्ने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ पनि पर्ने हो भने मलाई लाग्छ कता कता सेन्ट्रल ब्याङ्कको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा जुन रेगुलेटरको चाहिँ त्यो भूमिका पनि भन्नाले चाहिँ डाइल्युट चाहिँ हुन्छ र त्यो चाहिँ भन्नाले जुन हिसाबले चाहिँ हामीले भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेरिरहेछ, बिमाको चाहिँ जस्तो बिमा प्राधिकरणले हेरिरहेछ, ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा आइआरडी अथवा राजस्व अनुसन्धानले चाहिँ हेरिराखेको छ। त्यसले गर्दा 18-20वटा चाहिँ वास्तवमा हाम्रा जुन ऊहरू चाहिँ भएको हिसाबले यो निजी क्षेत्रलाई फेरि चाहिँ यसमा चाहिँ गराउन खोजियो भने सारा यो भने इकोनोमिक एक्टिभिटी जुन बढाउनु पर्ने, जुन अहिले हामीले रोजगारी सृजना गर्नुपर्ने, ट्याक्स कलेक्सन चाहिँ बढाउनु पर्ने अथवा जति पनि एक्टिभिटी बढाउनु पर्ने छ त्यो चिज चाहिँ खुम्चिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। त्यसले गर्दा आज एकदम राइट टाइम पनि चाहिँ भयो। माननीय उप प्रधानमन्त्रीज्यू को चाहिँ मलाई लाग्छ यो पछि चाहिँ अर्थ समितिमा मिटिङ पनि भएको हुनाले म एउटा चाहिँ मैले राख्न चाहिँ चाहेँ। र अर्को हामीले वास्तवमा यो अहिले जति पनि भन्नाले अघि राजेशजीले पनि भन्नुभयो, वास्तवमा हाम्रो चाहिँ डाटाहरू अहिले चाहिँ सरस्वती चाहिँ हेर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थामा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी चाहिँ भएको अवस्था छ। अब जस्तो रेमिट्यान्सहरू चाहिँ त्यत्तिकै बढेर चाहिँ आएको छ, फरेन करेन्सीको रिजर्भ चाहिँ त्यत्तिकै चाहिँ भन्नाले ऊ चाहिँ छ। र जस्तो अहिले चाहिँ भनौँ न यो मौद्रिक नीति पछि चाहिँ खास गरेर यो सेयर मार्केटको जुन एउटा चाहिँ एक्टिभिटीहरू जुन हिसाबले चाहिँ बढेको छ, वास्तवमा त्यसले चाहिँ पनि अब अहिले अरू क्रमशः चाहिँ जस्तो अब यो जस्तो अघि अस्ति एउटा प्रोग्राममा माननीय प्रधानमन्त्रीले जस्तो घर जग्गाको कारोबार पनि यो बिचमा चाहिँ एकदम बढेको भनेर उहाँले चाहिँ एउटा चाहिँ डाटा दिनुभएको थियो र यो क्यापिटल एक्सपेन्डिचरको पनि भन्नाले एकदम बढेको भनेर चाहिँ जुन आएको छ भन्नाले चाहिँ यो बिचमा चाहिँ भन्नाले आएको छ। त्यसले गर्दा यो जुन हिसाबले चाहिँ जुन एउटा चाहिँ पोजिटिभ हिसाबको चाहिँ जुन गएको छ यसलाई चाहिँ सस्टेन चाहिँ बनाउने चाहिँ हिसाबले पनि भन्नाले अगाडि चाहिँ जानुपर्छ। र जहाँसम्म चाहिँ निजी क्षेत्रलाई हामी सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले जुन निजी क्षेत्रलाई हामी चाहिँ भन्नाले धेरैभन्दा धेरै चाहिँ भन्नाले हामी चाहिँ सपोर्ट गर्छौँ र भन्नाले एउटा चाहिँ निजी क्षेत्रको जुन एउटा चाहिँ गुमिराखेको जुन एउटा कन्फिडेन्स बिल्डअप गर्नलाई हामी चाहिँ भन्नाले अगाडि बढ्छौँ भनेर जुन एउटा चाहिँ भन्नुभएको चाहिँ छ, वास्तवमा त्यसले चाहिँ एउटा निजी क्षेत्रको चाहिँ भन्नाले अलि यो मनोबल चाहिँ बढेको पनि चाहिँ छ। र यो जुन उहाँहरूले चाहिँ जुन भन्नुभएको चाहिँ छ वास्तवमा त्यो अनुसारको कतिपय जस्तो मैले यहाँ भन्न चाहिँ चाहेँ, जस्तो इन्भेस्टमेन्ट समिटमा जुन कानुनहरू परिवर्तन चाहिँ भएको चाहिँ थियो, त्यो कानुनहरू चाहिँ परिवर्तन भएको कतिपय चाहिँ कानुनहरूको चाहिँ जस्तो कार्यविधि प्लस अब त्यो नियमावलीहरू त्यो अनुसारको चाहिँ भन्नाले चेन्ज गर्नु पनि पर्ने चाहिँ छ, ताकि त्यो कानुन परिवर्तन हुँदैमा त्यो भन्नाले इम्प्लिमेन्ट र जान सक्ने चाहिँ अवस्था पनि चाहिँ छैन। त्यसले गर्दा त्यो चिजहरू पनि रियलमा वास्तवमा जुन हामीहरूले चाहिँ भनेको चाहिँ छौँ र एउटा छोटो समयमा जुन एउटा सबैजनाको एउटा चाहिँ कन्फिडेन्समा चाहिँ जुन एउटा चाहिँ कानुनहरू चेन्ज भएको छ त्यसको चाहिँ रियल इम्प्लिमेन्टेसनमा पनि अगाडि चाहिँ बढ्नेछ भन्ने कुरा पनि म राख्न चाहिँ भन्नाले चाहिँ चाहन्छु। र अहिले अर्को चाहिँ माननीय प्रधानमन्त्रीज्यू बाहिर चाहिँ भएको बेला पऱ्यो, हामीले एउटा चाहिँ खास गरेर चाहिँ यो जुन एउटा चाहिँ निजी क्षेत्रको र लगानीकर्ताको चाहिँ भन्नाले एउटा मनोबल बढाउने चाहिँ उद्देश्यका साथ चाहिँ हामीले भन्नाले एउटा भारतमा, चाइनामा, दुबईमा हामीले लगानी सम्मेलनहरू पनि चाहिँ गऱ्यौँ। त्यसले एउटा चाहिँ नेपालमा चाहिँ यो अपर्च्युनिटी छ है भन्ने एउटा चाहिँ म्यासेज पनि वास्तवमा चाहिँ दिन सुरु गरेको चाहिँ छ। त्यसै गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट हामीले एउटा चाहिँ भन्नाले CNI, FNCCI chamber, त्यसै गरेर अरू विभिन्न सङ्घ संस्था र नन मेम्बरहरूलाई चाहिँ एउटा एकै ठाउँमा चाहिँ राखेर वास्तवमा एउटा चाहिँ हामीले चाहिँ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट एउटा इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ पनि हामीले चाहिँ अगाडि बढाएको छौँ, नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर। वास्तवमा त्यो दुईवटा चाहिँ उसमा चाहिँ एउटा नेपालमा साँच्चै वातावरण चाहिँ छैन है भन्ने जुन एउटा चाहिँ भाष्य चाहिँ तयार गरिएको चाहिँ थियो र नेपालको चाहिँ बाहिरबाट एफडिआई आयो भने मात्रै चाहिँ वास्तवमा चाहिँ लगानी गर्ने चाहिँ र लगानीको चाहिँ सम्भावना छ भन्ने चाहिँ म्यासेजलाई त्यस्तो होइन है, नेपालमा पनि सम्भावना चाहिँ छ। डोमेस्टिक इन्भेस्टमेन्टले पनि नेपालका चाहिँ ठुला पूर्वाधारहरू, ठुला आयोजनाहरूमा लगानी गर्न चाहिँ सक्छ र नेपालमै भएको चाहिँ जुन सानसानो सेभिङ जुन एउटा चाहिँ व्यक्तिहरूमा चाहिँ भएको सेभिङलाई त्यो एउटा चाहिँ कलेक्टिभ रूपमा चाहिँ राखेर ठुला आयोजनामा लगानी गर्न सकिन्छ है भन्ने एउटा चाहिँ म्यासेज दिनलाई पनि वास्तवमा हामीले निजी क्षेत्रका हामी सबै संस्थाहरू चाहिँ मिलेर एउटा चाहिँ पहल सुरु गरेको छौँ। त्यो अलरेडी कम्पनी दर्ता भएर अगाडि बढिसकेको कुरा पनि म जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु। र मैले खास धेरै कुराहरू चाहिँ नभनिकन यो जुन एउटा चाहिँ निजी क्षेत्रलाई जुन माननीय प्रधानमन्त्रीज्यू निजी क्षेत्रलाई जुन हजुरहरूले जुन एउटा चाहिँ एसोरेन्स चाहिँ दिनुभएको छ र अहिले यो मार्केटले पनि भनेर त्यो किसिमको ऊ चाहिँ दिए भन्नाले जुन एउटा चाहिँ म्यासेज चाहिँ दिएको छ त्यसलाई चाहिँ रियलमा भन्नाले यो मेटेरियलाइज हुने हिसाबको चाहिँ वातावरण चाहिँ होस् भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। र अहिले अर्को चाहिँ कुरा अघि राजेशजीले पनि उठाउनु भयो, वास्तवमा निर्माण व्यवसायीहरूको चाहिँ भुक्तानी वास्तवमा सरकारले भुक्तानी सुरु गरिसकेको चाहिँ छ। यो अझै भन्नाले त्यो बाँकी चाहिँ त्यस्तो छ भने यसलाई पनि एउटा चाहिँ सरकारले काम लगाएको कुरा तुरुन्तै भुक्तानी दिन्छ है भन्ने एउटा चाहिँ म्यासेज यदि हामी चाहिँ दिन चाहिँ सक्यौँ भने वास्तवमा चाहिँ अरू एक्टिभिटीहरू पनि बढ्न जानेछ। र मलाई लाग्छ चाहिँ यो पुँजीगत खर्च त बजेटको कार्यान्वयनको हिसाबले पुँजीगत खर्चलाई जति हामी चाहिँ बढाउन चाहिँ सक्यो, मलाई लाग्छ त्यसले चाहिँ ओभरअल चाहिँ भन्नाले एक्टिभिटी पनि बढ्ने चाहिँ भएको चाहिँ हुनाले यो यसमा पनि म आग्रह गर्न चाहन्छु। अघि राजेशजीले एउटा चाहिँ कुरा भन्नुभएको थियो, वास्तवमा यो बोर्डरको चाहिँ जुन चिजहरू चाहिँ जुन भइराखेको चाहिँ छ, जुन भनौँ न बोर्डरभन्दा पाडी जुन ट्रान्जेक्सन चाहिँ, मलाई लाग्छ त्यो बोर्डरको चाहिँ अलिकति भन्नाले चाहिँ टाइट चाहिँ गर्नुपर्ने कुरा वास्तवमा हामीहरूले उठाउँदै पनि चाहिँ आएको छौँ। यसलाई एकदमै प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। र अर्को माननीय प्रधानमन्त्रीज्यू र गभर्नर साहब पनि यहाँ भएको हिसाबले खास गरेर यो बोर्डरबाट आउने चाहिँ खास गरेर इन्डियन टुरिस्टहरूको चाहिँ विषयमा जस्तो उहाँहरूको चाहिँ अलिकति भन्नाले अब यो बोर्डरमा भन्नाले अब यो क्यास ल्याउने चाहिँ कुराहरू प्लस अरू चाहिँ झन्झटहरूको कुरामा पनि अलिकति भन्नाले हामीले चाहिँ सहजीकरण चाहिँ गर्न चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा वास्तवमा यो टुरिज्मको पनि हामीले एकदमै राम्रो हिसाबले चाहिँ भन्नाले एउटा रिजल्ट आउने हिसाबले हामी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै यो पुनः यो 26औं वार्षिक साधारण सभाको चाहिँ पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।